प्रणाम, जय श्री कृष्ण, जय श्री राधे। परम आदरणीय भक्तजन, अति सुन्दर प्रसङ्ग छ। परमात्माको भक्ति कसरी गर्नु, परमात्मालाई कसरी भज्नु, अरे यो मनलाई कसरी परमात्माको भजनमा लगाउनु, एउटा सुन्दर श्लोकबाट म सुरुवात गर्छु। कृष्ण त्वदीय पद पङ्कज पञ्जरान्ते अद्यैव मे विशतु मा नसराजहंसः। प्राण प्रयाण समये कफवात पित्तै कण्ठावरो धन विदौ स्मरणं कुतस्ते। हे मन, श्री कृष्ण परमात्मा श्री कृष्ण को जुन चरणमा लाग, के भन्नुहुन्छ है, के भन्छ यो, के भन्नु, कसरी भजन गर्नु भन्दा, हे कृष्ण, हे परमात्मा, तपाईको चरण कमलमा मेरो मन यसरी लागोस्। कसरी भन्दा राजहंस रूपी मन आजैदेखि लाग। हे राजहंस रूपी मन, आजैदेखि श्री कृष्णको दिव्य चरणमा लाग। यदि ढिलो गरिस् भने तैँले अन्तिममा तेरो जुन श्वासमा अथवा तेरो गलामा कफवात पित्तै, कफले वात अनि पित्तले गला रोक्ला। अन्तिममा जप्छु भनेर हुँदैन, अहिलेदेखि नै जप्नु अरे। हे श्री कृष्ण, मेरो मन त्यसरी लागोस्, एउटा तपाईको चरणरूपी कमलमा भमराको तर्फ, भमरा जस्तै त्यसरी हरेक समय लागिराखोस्। राजहंसको तरह तपाईको चरण कमलमा मेरो मन लागोस् कि अन्तिममा कफ र वात पित्तले रोक्यो भने फेरि हजुरको नाम मैले जप्न सकिनँ, हजुरको नाम मन्त्र उच्चारण गर्न सकिनँ भने पछ्ताउनु पर्छ। त्यति बेर मैले कसरी तपाईको स्मरण गर्नु? त्यति बेर कफ र वात पित्तले मेरो गला नरोकोस्, त्यति बेर पनि जप्न सकौँ, अहिले पनि जप्न सकौँ। सदा निरन्तर तपाईको चरणमा मेरो मन लागोस्। हे श्री कृष्ण, यति कृपा गर्नुहोस्, यति मात्रै कृपा गर्नुहोस्। यो भक्तले माग्ने एउटा भावना हो। यस्तो भक्त बन्नु, अनि मात्र हामी त्यो परमात्माको चरणको।